दर्शकवृन्द नमस्कार। आज दशैंको टीका, शक्ति, आशीर्वाद र उत्सवको दिन। दर्शकवृन्द, केपी शर्मा ओली र महेश बस्नेतको आरोपपछि जेनजीको फेरि प्रदर्शनको तयारी। दर्शकवृन्द, ओली र लेखक सहितको राजधानी रोक्का गरिएको प्रति काङ्ग्रेसले के भन्यो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। सन्दीप लामिछानेको ल्याङ ल्याङ क्यानको लाचारी। दर्शकवृन्द, 1500 अमेरिकी डलर भन्दा बढी विदेशी मुद्रा नगदमा नराख्नु अर्थ मन्त्रालयको भनाई। असोज 18 देखि 20 सम्म विशेष सतर्कता अपनाउन मौसम विज्ञान विभागको अनुरोध। दर्शकवृन्द, भ्रष्टाचार र अपराधीलाई कारबाही गर्नुपर्छ भने बापत गौरीबहादुर कार्कीमाथि आक्रमण किन? युक्रेनको ओडिसामा भारी वर्षा, 9 जनाको मृत्यु। जीवित देवी कुमारले सर्वसाधारणलाई दशमी टीका लगाइदिने। दर्शकवृन्द, हर्क साम्पाङले पुण्य गौतमलाई पार्टीमा भित्राएर सुरेन्द्र केसीलाई सल्लाहकार बनाउने र निर्मम बन्दै सरकार। दशैं लगत्तै ओली लेखकको छानबिन गर्ने। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र एमाले नेता महेश बस्नेतले जेनजीहरूलाई आतंककारी भनेपछि राजनीतिक माहौल फेरि तातिएको छ। यसैबीच जेनजीहरूले अक्टोबर 9 असोज 2 गतेमा राजधानीमा प्रदर्शन गर्ने घोषणा गरेका छन्। जेनजीहरूको भनाइ अनुसार शहीदको बलिदानबाट आएको परिवर्तनलाई केही शक्तिहरूले हाइज्याक गर्ने प्रयास गरेको बताएका छन्। उनीहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, सङ्घीयता खारेजी र आन्दोलन क्रममा भएको दमन तथा हत्या घटनामा संलग्न तत्काल कारबाही गर्न माग राखेका छन्। यसअघि ओली सरकारले सामाजिक सञ्जाल आफ्ना मान्छेहरूलाई प्रभाव नजमाएपछि फेसबुक लगायतका प्लेटफर्मलाई बन्द गराएर दमन गरेको जेनजीहरूको आरोप रहेको छ। साथै जेनजीहरूले सरकार र परम्परागत नेता विरुद्ध झोले नामक नयाँ ट्रेन्ड सामाजिक सञ्जाल मार्फत सुरु गरेका छन्। त्यस यता नेपाली काङ्ग्रेस सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई दलहरूमाथि प्रतिशोधपूर्ण राजनीति गर्न नगर्न चेतावनी दिएको छ। काङ्ग्रेस आइतबार एक विज्ञप्ति जारी गर्दै दण्डहीनतालाई प्रोत्साहन गर्ने र दलहरूलाई लक्षित गरेर पूर्वाग्रही ढङ्गले काम गर्न थालेको आरोप लगाएको थियो। दर्शकवृन्द, काङ्ग्रेसका अनुसार भदौ 23 र 24 गते घटनाको छानबिन प्रारम्भ नहुँदै सरकारले गैर कानुनी र गैर संवैधानिक कदम चाल्दै आएको छ। विज्ञप्तिमा भनिएको छ, मानव अधिकार र व्यक्तिगत स्वतन्त्रतामाथि प्रत्यक्ष आघात पुग्ने गरी आयोगले नभएको अधिकार प्रयोग गर्ने, राजधानी रोक्का गर्ने तथा आफ्नै मुलुकभित्र आवाजावसम्म समेत रोक लगाउने कार्यहरू सरकारको प्रतिशोध चरित्रको प्रमाण भएको बताएको छ। दर्शकवृन्द, काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस किसिमका निर्णयहरूले सरकार आफ्नो तोकिएको जिम्मेवारी पूरा गर्ने भन्दा फरक बाटोमा लागेको देखिन्छ। तसर्थ दण्डहीनतालाई प्रोत्साहन र दलहरूमाथि प्रतिशोधपूर्ण राजनीति नगर्न नेपाली काङ्ग्रेस अन्तरिम सरकारले सचेत गराउँदछ, विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालमा हालसालै भएको जेनजी विद्रोह कुनै सामान्य आन्दोलन थिएन। यसले लामो समयदेखि राजनीतिक दलहरूले संस्थागत गरेका भ्रष्टाचार र नातावाद, कृपावाद र शक्ति दुरुपयोग विरुद्धको जनआक्रोश प्रतिबिम्ब गर्यो। यही आन्दोलनको परिणामस्वरूप निर्वाचित सरकार हट्यो, संसद विघटन भयो र नयाँ नागरिक सरकार गठन भयो। राजनीतिक दल र तिनका नेतामाथि जनताको विश्वास पूर्ण रूपमा हराएपछि तटस्थ गैर राजनीतिक र सर्वस्वीकार्य व्यक्तित्वका रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो। यसै क्रममा विद्रोहका घटनाहरू र त्यसमा संलग्न व्यक्तिहरूमाथि छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन भएको छ। अध्यक्ष कार्की कानुन र न्याय क्षेत्र निर्भीक, निष्पक्ष र इमान्दार व्यक्तित्वका रूपमा चिनिएका छन्। उनी भ्रष्टाचार विरुद्ध निरन्तर बोल्ने, न्यायको पक्षमा निर्भीक भएर उभिने साहसी व्यक्तिहरूमध्ये पर्दछन्। तर जब आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र केही सुरक्षा अधिकारीहरूलाई स्थानहरू तोकेर सूचना प्रकाशित गर्यो, त्यस क्षणदेखि कार्कीमाथि आक्रमण सुरु भएको छ। विशेष गरी एमाले र काङ्ग्रेसका समर्थक कार्यकर्ता तथा साइबर सेनाले उनीमाथि जथाभावी आरोप लगाएर हल्ला पिटाउन थालेका छन्। उनका अघिल्ला सामाजिक सञ्जालका अभिव्यक्तिहरूले अहिले निकालेर नैतिकतामाथि प्रश्न उठाउँदैछ। उनले विद्रोहको समयमा ट्विटरमा लेखेका थिए, भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ, उनीहरूलाई विदेश भाग्न दिनु हुँदैन, उनीहरूलाई प्रमाण नष्ट गर्ने मौका दिनु हुँदैन, आन्दोलनकारी संयमित रहनुपर्छ तर दोषीमाथि निष्पक्ष जाँचबुझ गर्नुपर्छ। यति लेखेको आधारमा कार्कीले छानबिन गर्ने नैतिकता गुमाएको भनिन्छ। तर प्रश्न उठ्छ, यस्तो भनाइमा गलत के छ? भ्रष्टाचारले कारबाही गर्नुपर्छ भन्ने कुरा कुनै पक्षपाती विचार हो र यो त न्याय र नैतिकताको आधारभूत सिद्धान्त हो। दर्शकवृन्द, बरु उनले राखेका यस्तै अडान र मान्यताकाहरूकै कारण उनलाई आयोगको जिम्मेवारी दिएको हो। भ्रष्टाचार विरुद्ध कठोर र अपराधी विरुद्ध निर्मम व्यक्ति खोजिएको थियो र त्यसमा कार्की उपयुक्त मानिएका छन्। दर्शकवृन्द, आज उनलाई नैतिकता गुमाएको भनेर आक्रमण गर्नेहरूले आफ्नै नैतिकता हेरिसकेका छन्। त देश खरानी हुने अवस्थामा कसको कारणले आयो? राज्यका सम्पत्ति जल्न, संसद भङ्ग हुन, जनताको आक्रोश सडकमा पोखिन कसले बाटो बनाइदियो? जबसम्म छानबिन उनीहरूको ढोकासम्म पुगेको थिएन तबसम्म सबै कुरा सही थियो, तर जब जाँचबुझ उनीहरूकै घरको ढोकामा पुग्यो तब आरन रोदन सुरु भएको छ। नेपाली जनताले यो स्थिति राम्ररी बुझेका छन्। उनीहरूले देखेका छन् कि जसले देशले सङ्कटमा पुर्याए उनीहरूकै अनुहार रातो भएको छ। कार्कीले लेखेका ट्विटलाई आज हतियार बनाएर उनलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको छ। तर वास्तविकता भनेको उनले कहिले पनि कुनै दल विशेष पक्षमा बोलेका छैनन्। उनका अभिव्यक्ति सदैव नयाँ, पारदर्शिता र इमान्दारीको पक्षमा थियो र छ। सवाल के हो भने यदि कार्कीले भ्रष्टाचार विरुद्ध बोल्दा उनलाई नैतिकताविहीन ठहरिन्छ भने न्याय र नैतिकताको आधारमा कसले तय गर्ने? के भ्रष्टाचारको आडमा उभिएका कार्यकर्ता नै ठान्ने? यदि काङ्ग्रेस वा एमालेको नजिकका झोले न्यायाधीशहरूले यो आयोगको जिम्मेवारी पाएको भए के उनीमाथि आज यस्तो आक्रमण हुने थियो? पक्कै हुँदैन थियो। तर त्यसरी आएको न्यायाधीशप्रति जनताको विश्वास हुँदैन थियो। यसकारण झोलेहरूले बुझ्नै पर्ने कुरा के हो भने गौरीबहादुर कार्कीमाथि भएको आक्रमण उनको व्यक्तिगत कमजोरी वा नैतिक कारणले होइन, बरु उनी भ्रष्टाचार र अपराधीप्रति निर्मम भएकै कारण यस्तो भएको हो। जसले भ्रष्टाचारलाई संरक्षण गर्छ, जसले अपराधीलाई मोलाइजा गर्छ, त्यो हाम्रो समाजलाई चाहिएको छैन। अहिले नेपाल चाहिएको छ निडर न्यायाधीश, निष्पक्ष छानबिन र कठोर कारबाही चाहिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस अघिल्लो सरकारका प्रधानमन्त्री, गृहमन्त्री सहित 5 पदाधिकारीको राजधानी रोका गरिएको विरोध जनाएको छ। काङ्ग्रेस पार्टी केन्द्रीय कार्यालय मुख्य सचिव कृष्ण प्रसाद पौडेलले प्रेस विज्ञप्ति जारी गरी दण्डहीनतालाई प्रोत्साहन र दलहरूप्रति प्रतिशोधपूर्ण राजनीति नगर्न अन्तरिम सरकारलाई ध्यान आकर्षण गराएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थ मन्त्रालय 1500 अमेरिकी डलरभन्दा बढी विदेशी मुद्रा नगदमा राख्न नपाउने भनेको छ। अर्थ मन्त्रालय बुधबार राति आफ्नो सामाजिक सञ्जाल एक्स ट्विटर मार्फत यस्तो जानकारी दिएको। विदेश भ्रमणबाट फर्किँदा बचत भएको वा वैध स्रोतबाट प्राप्त विदेशी मुद्रा अधिकतम 1500 डलर वा त्यस बराबरको परिवर्तित विदेशी मुद्रा मात्र नगदमा राख्न पाउने सूचनामा उल्लेख गरेको छ। रामेश्वर खनाल अर्थमन्त्री भएर आएपछि मन्त्रालय वित्तीय अनुशासन अनुपात खर्च कटौतीका यस्ता नियम कानुनमा कडाई गरिएको हो। त्यसै क्रममा नेपाल आउने नेपाली वा विदेशी नागरिक आफूसँग 5000 अमेरिकी डलरभन्दा बढी रकम ल्याएका छन् भने भन्सारमा घोषणा गर्नु भनेर अर्थको भनाइरहेको छ। उक्त सूचना अनुसार 5000 डलर वा त्यस बराबरको रकम भने भन्सारमा घोषणा नगरी नेपाल भित्राउन पाइनेछ। दर्शकवृन्द, यता स्रोत खुलेको रकम नगदमै आफ्नो अनुकूल स्थानमा सुरक्षित राख्न र उपयोग गर्न कुनै बाधा व्यवधान नरहेको, तर स्रोत नखुलेको रकम सम्बन्धमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम अनुसन्धान हुने अर्थ मन्त्रालयले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कुमारी आर्य ताराले सर्वसाधारण दशमी टीका लगाइदिने भएकी छन्। महानवमीको रातमा जीवित देवी कुमारीले तलेजु भवानीको दर्शन गराएपछि सर्वसाधारण दशमी टीका 11 बजेपछि लगाउने कार्यसूची रहेको हनुमान ढोका स्थित कुमारी घर व्यवस्थापन समितिका संयोजक गौतम शाक्यले जानकारी दिएका छन्। जीवित देवी कुमारीले विशेष शक्ति प्राप्त हुने विश्वासका साथ महानवमीकै मध्यरातमा तलेजु भवानीको दर्शन गराइने प्रचलन छ। भवानीको प्रतीकका रूपमा कुमारीले सम्मान गरिन्छ। दर्शकवृन्द, नवमीका रातमा पनि मूल चोक नजिकै पूजा आजाका क्रममा 54 बोका र 54 राँगो बलि दिने प्रचलन छ। गैराती कालरात्रि समेत पशु बलि दिएको हो। यसरी तलेजुको पूजा आजा गर्दा राज्य सञ्चालनका लागि शक्ति प्राप्त गर्ने सङ्कल्पसहित धार्मिक गतिविधि गरिँदै आएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। केही दिन अगाडि राष्ट्रिय श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता गरेका धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ राईले आफ्नो दलमा पुण्य गौतमलाई स्वागत गर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले गौतमलाई स्वागत गर्ने बताएका हुन्। युवा अभियन्ता पुण्य गौतमज्यूलाई श्रम संस्कृति पार्टीमा स्वागत गर्न चाहन्छु उनले उल्लेख गरेका छन्। यस्तै साम्पाङले सञ्चार माध्यममा अन्तर्वार्ता दिएर भाइरल भएका राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीलाई पनि सल्लाहकार बनाउन चाहना व्यक्त गरेका छन्। श्रम संस्कृति पार्टीका सल्लाहकारहरू खुलेर आइदिनु होला, प्रो डाक्टर सुरेन्द्र केसीज्यूलाई एउटा सल्लाहकार राख्न चाहेको छु, उनले फेसबुकमै लेखेका छन्। आसन फागुन 21 गतेको संसदीय चुनाव उनले काठमाडौँ मेयर बालेन शाह बालेनसँग मिलेर दल खोल्ने चाहना राखेका थिए, तर जेनजी आन्दोलनपछि सरकार गठनका विषयमा दुवै बीच मत भिन्नता आएपछि साम्पाङले एक्लै दल दर्ता गराएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। युक्रेनको प्रमुख सहरमध्ये एक ओडिसामा भारी वर्षाले निम्त्याएको बाढीका कारण एक बालकसहित कम्तीमा 9 जनाको मृत्यु भएको छ। दक्षिण बन्दरगाह क्षेत्रमा बुधबार आएको बाढीले जनधनको क्षति गरेको राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बताएका छन्। लगातार 7 घण्टामा भएको वर्षाका कारण प्रभावितहरूलाई उद्धारकर्ताहरूले सुरक्षित स्थान स्थानान्तरण गरेको अधिकारीहरूले बताएका छन्। जेलेन्स्कीले वर्षाका कारण परिस्थिति असामान्य भएको र एकजना व्यक्ति अझै बेपत्ता रहेको बताएका छन्। बाढीमा फँसेका 362 जना उद्धार गरिएको आपतकालीन सेवाले जनाएको छ। उडिसाका मेयर गेन्नाडी त्रुखानोभले स्थिति चुनौतीपूर्ण भए पनि नियन्त्रणमै रहेको बताएका छन्। युक्रेनमा भोलिसम्म अझै खराब मौसमको जोखिम रहने पूर्वानुमान गरिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभागले असोज 18 देखि 20 गतेसम्म विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। विभागले विशेष गरी बागमती प्रदेश, काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ, मधेस प्रदेश, बारा, पर्सा, सर्लाही, रौतहट र आसपासका जिल्ला भई बहने ससाना नदीहरू आकस्मिक बहावको सम्भावना उच्च रहेको हुँदा मुख्यतः असोज 18 देखि 20 सम्म विशेष सतर्कता अपनाउन आज अनुरोध गरेको छ। विभागका अनुसार बङ्गालको खाडीमा विकसित भएको न्यून चापीय मौसम प्रणाली भारतको उडिसाबाट जमिनको भूभाग प्रवेश गरी मध्य भारततर्फ क्रमशः सर्ने भएको र सो न्यून चापीय प्रणालीको कारणले नेपालमा मनसुनी वायु प्रवेश गरी आगामी असोज 17 गतेबाट असोज 20 गतेसम्म खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशसम्म मनसुनी गतिविधि सक्रिय हुने सम्भावना देखिएको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दसैँ नेपालमा मनाइने सबैभन्दा विशाल जीवन्त र रङ्गीन पर्व हो र यसको दशौँ दिन अर्थात् दशमी नै पर्वको मुख्य आकर्षणको रूपमा मानिन्छ। यो दिन केवल धार्मिक अनुष्ठानको होइन, संस्कृति र सामाजिक मेलमिलाप पनि उच्चतम प्रतीक हो। दर्शकवृन्द, दशमीको धार्मिक महत्त्व यसमा निहित छ कि देवी दुर्गाले असुर महासुरमाथि विजय प्राप्त गरेकी थिइन्। त्यसैले यो दिनलाई असुरमाथि विजय, नकारात्मक शक्तिमाथि धर्मको जितको प्रतीकको रूपमा मनाइन्छ। घर घरमा टीका र जमरा लगाइने परम्परा, परिवार र नातागोता भेट्ने, नयाँ लुगा लगाउने, स्वादिष्ट भोजन खाने चलनले यस दिनलाई सांस्कृतिक र सामाजिक उत्सवको रूपमा प्रदान गरेको छ। दर्शकवृन्द, दशमी केवल एक धार्मिक अनुष्ठानको दिन मात्र होइन, प्रेम, आशीर्वाद, एकता र नयाँ सुरुवातको प्रतीक पनि हो, जसले मानिसको जीवनमा सकारात्मक ऊर्जा, आशा र समृद्धिको सन्देश भर्दछ।